Guys, welcome and welcome back to my video. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ। धेरै दिन पछाडि चाहिँ एउटा नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ त भने एकदम भाइरल चलेको टिकटक झरना, ए ला सरी टिकटक झरना भनेको छु, ढङढङ्गे झरना जाँदै गरेको साथीहरू। अहिले चाहिँ हामी चाहिँ घरबाट निस्केर हिँडिसक्यौँ। अनि अब यहाँबाट चाहिँ हामी गाडीमा जानेवाला छौँ सबैजना भेला भएर। लौ लौ हाम्रो यहाँ त आइयामा। साथीहरू अहिले चाहिँ हामी चाहिँ डाँडा गाउँ आइपुगेको, झन्डै लड्यो फेरि। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ सिधै जानुपर्ने हुन्छ, कता कता घुमेर यताबाट। हामी चाहिँ डाँडा गाउँमा आइपुगेर चाहिँ भोक लागेको हुनाले चाहिँ हामी चाहिँ चटपटे खाएर जाने भनेर चाहिँ चटपटे बनाउँदैछ, चटपटे बनिँदैछ। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ गिलो चाहिँ रेडी भएको रहेन बिहानै भएर, त्यही भएर हामी सुक्खा चटपटे खाएर चाहिँ अब यहाँबाट हामी लाग्छौँ। हाम्रो चाहिँ चटपटे पनि रेडी भइसकेको छ। हामी चाहिँ ढिलो हुने भएर खाँदै जाने भयौँ। ढिलो हुने भएकोले गर्दाखेरि हामी चाहिँ प्लास्टिकमा बोकेर चाहिँ खाँदै जानेवाला छौँ। के हेर्नुहुन्छ हौ? चटपटे गएको नि अब। ल साथी, अब चाहिँ हामी चाहिँ यहाँबाट पनि हिँड्नु लागेको, झन्डै गाडी छोडेर गएको नि। अलि त जा ए भैया मासुले
घर जस्तो लाग्यो नि,
घर जस्तै लागेर उ गरेको त कि।
अब यो कस्तो फरर।
अब गिलो त पकाएको त रहेन, अब चाहिँ खाँदै खाँदै अब एकछिन ल।
लु हातले खाने कि
सर लाग्यो है। अब फेरि डाँडा गाउँलाई छोडेर खाना यत्तिको चटपटे चाहिँ हातैले चाहिँ दिनुपर्ने हुन्छ।
गाडीले हल्लाएर
गाडीले हल्लाएर घरिघरि नाकतिर पस्दै गर्छ। खाइसक्यो पछाडिको टोलीले।
हामी पनि खाइरहेको छौँ त।
चटपटे यस्तो छ है हाम्रो चाहिँ। गुलियो गुलियो हुँदै त।
चिनी पनि लगाइदियो क्या।
अहिले चाहिँ हामी चाहिँ साब्लाखु बजार आइपुगिसकेको छौँ साथीहरू। कता आउनु न अनि। अब चाहिँ हामी चाहिँ यहाँनिर खाजा खाएर जाने भनेर चाहिँ हिँड्दै गरेको। कहाँ रे, कहाँ रे? यहाँनिर। ल त साथीहरू, हाम्रो चाहिँ अहिले मोमो पनि आइसकेको छ। अब चाहिँ मोमो खाएर त कस्तो छ।
मलाई देखाउनु।
कस्तो लाग्यो?
मिठो।
कस्तो भयो मोमो? यसो
खानु न।
एउटा खानु न। गाइस, अहिले चाहिँ हामी चाहिँ खाजाहरू खाइसकेर पनि साब्लाखु भन्ज्याङबाट लागिसकेको छौँ। अब चाहिँ जानुपर्ने हुन्छ चुम्बुङ बजार।
म गाडी कहाँ
बनाएर पछि बस्नु नि ल।
झरेको
खै हौ? ए म चाहिँ अघिदेखि यताकोलाई पो हेरिरहेको छु।
नसकिने रहेछ, यहाँबाट पनि लगभग एक घन्टैको बाटो जानुपर्ने रहेछ। बारीबाट देख्दा मात्रै नजिक रहेछ।
होइन होला।
तलबाट झरेर उताबाट घुमेर
मलाई
कता जानुपर्ने अरे हामी?
आँखाले। साथीहरू, अहिले चाहिँ हामी चाहिँ पुग्नु आँटेको थियौँ। फेरि यहाँ परका बाटोमा ट्र्याक्टरले बाटो ब्लक गरेको छ अरे, अनि बाटो खोल्नको लागि अर्को ट्र्याक्टर गएको छ। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अब चाहिँ पुग्नु लागेको। कता हो झर्ना चाहिँ, कुन हो? को झर्नै झर्ना छ, कुन झर्ना कुन झर्ना देख्न सक्नुहुन्छ। यहाँ पनि एउटा झर्ना रहेछ, यता पनि झर्ना। कस्तो भइरहेको छ कुमारी मिसलाई गाडीले मातेर? यता हेलो गरौँ सबैले।
हेलो।
यता बिहोस अवस्थामा तपाईँलाई पनि मातेको कि किन निन्द्रा लागेको कि?
निन्द्रा चाहिँ लागेको कति निन्द्रा लाग्छ।
निन्द्रा लागेको रे सबैजना, कोही मातेर हुर्कै। पानी खान्छु ल म, खाने पानी त होला नि हो, खाने पानी होला नि हो। ए ढङढङ्गे झर्नामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म पनि ढुङ्गा चढाउँछु ल। अब चाहिँ झर्ना पुग्न आँटेको साथीहरू, अनि यहाँ एकछिन चाहिँ यहाँ बिसाएर यहाँनिर यस्तो ठाउँ रहेछ, हामी यहाँ त्यही भएर बसिरहेको छौँ एकछिन। कस्तो शीतल, कस्तो आनन्द। साथीहरू, यहाँ चाहिँ धमाधम फोटो खिच्ने कार्यक्रम भइरहेछ। उकालो हिँड्नु कतिको मजा आइरहेछ साथीहरू।
मजा आइरहेछ, भोक लागिरहेछ।
अहिले भन्ज्याङमा मोमो 3 प्लेट चिकन मोमो हालेर आएर भोक लाग्यो अरे। उकालो हिँड्दैछौँ है साथीहरू। अहिले चाहिँ हामी यहाँनिर गाडीले नतान्ने भएर चाहिँ हिँड्नु परिरहेछ। आया कति कहाँसम्म हिँड्नुपर्ने हौ? ओइ हामी अघि उहीँबाट आएको हो। घर मेरो चाहिँ अहिले चाहिँ यहाँ झरनाको नजिकै आइपुगिसकेको। झरना चाहिँ देख्न सक्नुहुन्छ, यस्तै रहेछ। ए कसो कपाल कोर्दै रहेछ, कस्तो भइरहेछ अरे झरना आएर हेर्नु।
यहाँबाट पनि कति लामो होला, यहाँबाट हेर्दा पनि
यो झरना अरे नि त यो चाहिँ। सबैजना आफ्नो आफ्नो सुरमा, कसै कपाल गर्ने कसै हेर्ने।
जाने त उयो अरिङ्गालो होइन।
साथीहरू हामी चाहिँ अहिले चाहिँ ढङढङ्गेमा पनि गएर फोटोसोटो भिडियो सिडियो खिचेर चाहिँ लुगासुगा चेन्ज गरेर नक्कल पारेर हल्का हिँड्दैछौँ।
त्यो लोकतिर मान्छे
यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू।
सिनामा खाने छ भने सिनामा जान्छ, यता आङकोप जाने भने आङकोपै जान्छ।
पानी पर्न आँटिसक्यो तर के भयो? हेलो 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 दाजुभाइहरू यता
हेलो हेलो
लु जाउँ हौ तराईमाहरू। लु लु अब चाहिँ साथीहरू हामी यहाँबाट पनि हिँड्नु लागेको। के भिडियो गर्ने? साथीहरू हामी चाहिँ यहाँबाट पनि हिँडिसक्यौँ। अब यहाँ मुनितिर बसेर पिरो खाने। लु आउनु है छिटो, रात पऱ्यो तिबे कला कलायो।
भिडियो भएको अनि कता चाहिँ जानु है भगवान्। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ। खाजा भन्नु मिल्दैन होला हौ यसलाई त, तर खाजा त अघि खाएर आएको। यस्तो पर अर्को टोली पनि हुनुहुन्छ, कहाँबाट आउनुभयो?
ओ सबैले बाँडा न छिटो।
ल है ल।
खाऊ न हगुयो। खाऊ न हगुयो, आऊ न यता।
है
साथीहरू हामी चाहिँ अहिले चाहिँ यहाँनिर अब खाजा खाँदैछौँ। लु खाइदिइहालौँ न, एक सर्ट लगाइदिइहालौँ त। ओ मेरो पनि खोलिदिऊ न कसैले। ओइ खोल खोल।
खाँदैन अरे, नखानेलाई चाहिँ के भन्नु।
यो
रेडबुल तपाईँको त्यही हो।
ऊ
अहिले दिन गएको त्यो औषधि हुन्छ आजको दिन, आजको दिन औषधि के त
औषधि खाने मान्छे चाहिँ खाइन्छ यहाँ। खाँदिनँ,
यहाँ छ एउटा ऊ।
कहिल्यै।
अहिले फेरि केही हुँदैन।
यी ल साथीहरू अब चाहिँ खाजा खाएर चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ।
तपाईँले खानु त्यो होइन सन्चो तपाईँ खबै खानु त्यो।
मैले चाहिँ बियर खाएको देखाएको छ।
ल साथीहरू अब चाहिँ हामी चाहिँ ढङढङ्गेलाई बाई बाई भनेर चाहिँ अब चाहिँ हामी घर जान लागेको।
दुईचोटि आइसकेँ।
मेले स्कुलमा पानी परिरहेछ, यति ठुलो पानी परिरहेछ नि आज। अघिसम्म त कस्तो राम्रो त घाम लागिरहेको थियो, अहिले आएर त पानी परेर। मन्दिर रहेछ है यहाँनिर चाहिँ। यो चाहिँ मेले भन्ज्याङ।
यता गएको हो नि हाम्रो गाउँ।
औ त राजा होइन। साथीहरू, यहाँ चाहिँ बाटोमा चाहिँ बिसाएर मूत्र विसर्जन गर्ने कार्यक्रम भएको थियो। अनि सकेर चाहिँ अब चाहिँ हामी हिँड्न लागेको, पानी परेर बिच बाटोमा।
हेलो,
छिटो आउसक्यौ न।
नानी गयो कि
मूत्र विसर्जन गर्ने मान्छेहरू है यिनीहरू चाहिँ।
अनि घर जाँदैन अरे? आउनु भन न। आउँछ होला, बाबाको पनि भारी लोड छ अरे भनिदिनु। अनि हेरौँ भन्छ, आउँछन् होला।
अब चाहिँ जानुपर्ने हुन्छ, पानी परेर हेर्नु न, यो पुछ्नु न अगाडि हेर्नु।
ल।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल पहिलो प्रिय मानी र मलामी, आकाश तारा यो धरती सारा तिम्रो लागि नजिक छैनौ छैनौ त होइनौ बाटोमै। बाटो यसरी ब्लक गरिदिएपछि हामी घर कहिले पुग्ने?
स्टार्ट त हुँदैछ नि, गर्दैछ होइन?
20 मिनट भइसक्यो यहाँ आएर बसेको साथीहरू, गाडी हिँड्दैन। यस्तै छ गाउँघरको बाटो, ब्लक भइरहेछ, पानी पनि परेछ त्यस्तै। कुन अवस्थामा बसिरहेछ न यो साथीहरू।
भावना दिदी, 3 दिन लाएर भए पनि एडिट गर्नु
हजुर, के जिन्दगीमा के के भयो आज, के सोचेको थिएँ के भइगयो यहाँनिर। दिउँसै पर्यो रात। साथीहरू, हामी चाहिँ अहिले चाहिँ खानदिम्बे बजार आइपुग्यो। खानदिम्बे बजार है यो चाहिँ साथीहरू। एक फन्कै घुमियो, घुम्नु पनि आज त फेरि आइपुग्दाखेरि पानी परिरहेछ। यहाँनिर किनमेल हुँदैछ।
लाइन पनि रहेनछ।
लु छिटो छिटो गरौँ है, रात पर्यो,
माथि आयो रे।
रात परिसक्यो, कति घर पुग्नु पर्ने। कहिले आयो भने भनिसक्यो। साथीहरू, अहिले चाहिँ बल्ल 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 8 बज्यो होइन रातिको, घर आइपुग्यो अहिले भर्खरै। यति थाक्यो, यति गल्यो आज होइन, चपचप निन्द्रा लागिरहेछ। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, र यदि मन पऱ्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye, thanks for watching.